साथीहरू नमस्ते सबैजनालाई, अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। न्यू डे न्यू ब्लग फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो याला ब्लग प्लस मिनी ब्लगमा। आज चाहिँ मैले सानो छोटो मिठो मिनी ब्लग बनाउँदैछु। हजुरहरूले हेरेर कस्तो हुन्छ कमेन्ट गर्नुहोला। हामी चाहिँ अहिले यतिखेर हजुर
टिकट काट्नुपर्छ।
हामी चाहिँ अहिले यतिखेर बसन्तपुरमा आएको छौँ बाबा मम्मीलाई ल्याएर। दिउँसो आउँ भने नानीको स्कुल हुन्छ, मेरो पसल पनि छ, त्यसैले गाह्रो हुन्छ भनेर अलिक बेलुकातिर आएको छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ सबैजना रमाइलो गरिरहनु भएको छ। सो हजुरहरूलाई म देखाउँछु हामी कतिको रमाइलो गर्छौँ, कति घुम्छौँ। हिजो चाहिँ स्वयम्भू गएको, आज चाहिँ यता आएको। सौरभ यता आउन, हेलो भयो दिदीको भ्लगमा। यसले चाहिँ लजाउँछ मेरो भाइ चाहिँ। अब हेर्नु हस्, यस्तो गर्नु। बाबाले यहाँ हेरिरहनु भएको छ। बाबा कस्तो लाग्यो त हजुरलाई?
एकदम रमाइलो, नेपालको राजधानी, नेपालको मुटु सिंहदरबारको चाहिँ नै उसको चाहिँ अब बसन्तपुरको
एकदमै मन पर्यो। मेरो बाबाले चाहिँ यो हेरेर अवलोकन गरिरहनु भएको छ के कस्तो छ भनेर।
हनुमान ढोका,
यहाँ चाहिँ एकदमै राम्रो छ। यता चाहिँ मेरो मामु, कस्तो लाग्यो त हजुरलाई बसन्तपुर?
हजुर।
पहिला नै आउनु भएको थियो, आउनु त त्यही पनि मेरो भिडियोमा
पहिला पनि आएको तर अहिले धेरै झन् राम्रो लाग्यो।
हो। दिजु हजुरलाई कस्तो लाग्यो त बसन्तपुर? मेरो दिजु चाहिँ फर्स्ट टाइम आउनु भएको, कस्तो लाग्यो?
पहिलोपटक बसन्तपुरको नौतले मन्दिरमा आएको छु, मलाई एकदम खुसी लाग्छ।
हनुमान ढोका, हनुमान ढोका, हनुमान ढोका,
तिमीलाई त सोध्नु पर्दैन होला है, तिमी त जहिले आइरहेको, तिम्रो त माइती घर जस्तै हो यो, आइरहन्छौ। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो छ, सबै कलरहरू गरेर सबै नयाँ नयाँ मर्मत गर्नुभएको छ हाम्रो बालेन सिटीलाई।
हनुमान ढोका दरबार।
बालेन सरले एकदमै राम्रो गर्नुभएको छ।
पछाडिबाट यो पुरै मन्दिर आउँछ,
अब चाहिँ हामी जाँदैछौँ धरहरातिर पनि यसो बाहिरदेखि हेर्नको लागि जाँदैछौँ हामी, अनि न्यु रोडतिर पनि जान्छौँ।
खोइ पछाडिबाट आउँछ।
त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ सबैजना कति रमाइलो गर्नुभएको छ। यहाँ चाहिँ रातिमा यस्तो राम्रो राम्रो सामानहरू राखिरहेको हुन्छ, राख्नु दिउँसोमा पनि राख्छ, तर रातिमा धेरै मान्छे आउने भएको कारणले राति चाहिँ एकदमै राम्रो देख्ने गर्छ।
नाइ यहाँ हेर्नु पऱ्यो
मेरो चाहिँ खुट्टा दुखिसकेको अवस्था। अब चाहिँ हामी जाँदैछौँ एकातिर दुनियाँ सारा, अर्कोतिर मेरो मम्मू अनि मेरो मामु चाहिँ हेर्नु न गाइज, खुट्टा दुख्यो अरे, खुट्टा दुखिसक्यो अरे। मेरो मामुले चाहिँ खुट्टा दुखिसक्यो अरे। सो let चाहिँ अब हामी अर्को ठाउँमा जाँदैछौँ है त।
तर मधुर आउने रहेछ, आउन त।
हामी चाहिँ धरहरानिर पनि आयौँ साथीहरू। अब राति भइसक्यो, भित्र जान सम्भव छैन। हामी चाहिँ बाहिरदेखि हेरेर चित्त बुझाउँदैछौँ। बच्चाहरूले चाहिँ भित्र जाने भनिरहेको छ, हामी चाहिँ जाँदैनौँ भित्र, राति भइसक्यो नि त। 6 बजिसकेको छ। सौरभ कस्तो लाग्यो धरहरा? जाने? राति भइसक्यो, अहिले जान मिल्दैन नि बाबु, अब भोलि आएर जाने ल। बिचरा मेरो भाइलाई चाहिँ एकदमै त्यहाँभित्र जान मन लाग्छ। ल हेर्नु गाइज, नौतले दरबार, नौतले धरहरा। यो चाहिँ पुरानो है, मेमोरीको लागि राखेको छ, भत्काएको छैन।